नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
तीनचुले खेल मैदानमा गत 27 डिसेम्बरदेखि भइरहेको 3 दिवसीय हिमालयन सांस्कृतिक पर्यटन महोत्सवको हिज विधिवत रूपमा रंगारंग कार्यक्रमको साथमा समापन गरिएको छ। रंगली रंगलियट खण्ड पञ्चायत समितिका सभापति अनि सहकारी सभापति साथै ग्रीफीथ्स उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापकको विशेष उपस्थितिमा उक्त पर्यटन महोत्सवको सुरुवात गरिएको छ। सो कार्यक्रममा विभिन्न ग्राम पञ्चायतहरूबाट विभिन्न प्रकारका सांस्कृतिक नृत्यहरूको पनि प्रस्तुति गरिएको थियो भने सुरुवातदेखि नै 3 दिवसीय कार्यक्रममा विभिन्न ग्राम पञ्चायतहरूबाट आआफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो।
हिमालयन कल्चरल टुरिज्म फेस्टिभल 2024 को अन्तिम दिन है, र विशेष हामीले 27 तारिकदेखि सुरु गरेको र आज अन्तिम दिन हाम्रो कार्यक्रम चलिरहेको छ र आजले पनि समाप्त भएको छैन, केही समय पश्चात हाम्रो समाप्त हुनेछ। र विशेष सम्पूर्ण हाम्रो टोली है, आयोजक समिति भनौँ र सम्पूर्ण टोली जस्तै 11वटा ग्राम पञ्चायत लगायत हाम्रो सम्पूर्ण पिएस मेम्बर, सम्पूर्ण क्लब एसोसिएसन, होमस्टे एसोसिएसनलाई हामी हाम्रो पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सहयोगमा आज हामी यो कार्यक्रम गर्नमा सफल भएका छौँ र अर्को पालि पनि हामी यो कार्यक्रम अवश्य नै गर्नेछौँ। किन भन्दाखेरि यो एरिया मैले हिजो पनि भन्दै थिएँ, यो एरिया सम्पूर्ण आरआर ब्लक एरिया नै सम्पूर्ण अब होमस्टेले सजिएको ठाउँ हो र यसमा धेरै सुन्दरीकरण छ यहाँनिर। त्यसले गर्दा यसलाई कसरी हुन्छ हामीले प्रमोट गर्ने एउटा यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। त्यसले गर्दाखेरि यसपालि हामीले धेरै कलकत्ताबाट धेरै टुरिस्टहरू पनि आएको हामीले देख्यौँ र हिजो मात्र हाम्रो बङ्गला प्रतिदिन पत्रकार पनि उहाँ पनि उपस्थित हुनुभएको थियो। र आजको कार्यक्रममा हामीले अरेन्ज गार्डन जस्तै बडा मङमायामा छ र त्यहाँ पनि हामीले धेरै टुरिस्टहरूलाई भिजिट गरायौँ र यो यसरी हामीले भिजिट गराउँदै जाँदाखेरि चाहिँ हाम्रो पर्यटकहरू जति पनि छ र यो आकर्षित बनिएर चाहिँ आओस् भन्ने हाम्रो सोच बनाएको छौँ र यसले गर्दाखेरि सम्पूर्ण हाम्रो होमस्टेहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ र हामीबाट पनि यहाँहरू सबैलाई सहृदय धन्यवाद दिँदै अब केही क्षण पश्चात हाम्रो कार्यक्रम समाप्त हुनेछ र अर्को वर्ष पनि हामी कार्यक्रम गर्नेछौँ र यस कार्यक्रममा पनि यसरी नै सहभागिता गरिदिने विशेष म अनुरोध गर्दछु। धन्यवाद।
आजको यस हिमालय
बहुत अच्छा लगा हम लोग का।
कोलकाता से आया,
हाँ, बहुत अच्छा।
सांस्कृतिक पर्यटक महोत्सवको मञ्चमा हामी हेर्नेछौँ भन्दै सम्पूर्ण दर्शक महानुभाव वर्गलाई आजको यस
अच्छा लगा। और ये जो स्टॉल वगैरह है ना, स्टॉल में क्या देखा आपने?
स्टॉल में वो हैंडीक्राफ्ट देखा है, फूलदानी, मिट्टी का फूलदानी और वॉल हैंगिंग, ये सब बहुत अच्छा है।
अन्तिम दिनको कार्यक्रममा रम्ने, झुम्ने, नाच्ने, गाउने अनुरोध टक्राउँदै म निमेश छेत्री स्वागत गर्न चाहे निषेध ग्राम पञ्चायत
बहुत अच्छा लगा। वो जो डांस परफॉर्मेंस था ना, वो भी बहुत अच्छा लगा। ये तो नया है ना हम लोगों के लिए, तो सब मिला के एकदम बढ़िया सा। Thank you.
ये कल्चरल Dance है, ठीक है।
हाँ, कल्चरल प्रोग्राम. Thank you very much.
तिम्रो नाम के हो?
मेरो नाम अङ्किता छेत्री हो।
प्रेरणा अङ्किता छेत्री।
अङ्किता।
तिमीलाई यो जुन अब फेस्टिभल गर्दैछ नि यहाँ, कस्तो लाग्यो फेस्टिभल चाहिँ?
हजुर, मजै आउँदैछ अहिलेसम्म त।
फेस्टिभल गर्दाखेरि के हुनुपर्छ जस्तो लाग्यो? कुनै कमी कमजोरी कम्ती केही छ?
डान्सहरू, हजुर होइन, डान्सहरू मन पर्यो, खानाहरू पनि राम्रै छ।
छौँ र आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद साथै कृतज्ञता उहाँहरूप्रति ज्ञापन गर्न चाहे।
अनि मेरा जुन आदरणीय श्रीमती अनिता मोक्तान सुपरभाइजर हामीसँग हुनुहुन्छ, अनि सिनियर पिएचएन बहिनी पासाङ पनि हुनुहुन्छ, अनि हाम्रो सेकेन्ड एनएम वृन्दा बहिनी, अनि जति पनि हाम्रो यहाँ आशाकर्मी बहिनीहरू हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुने र हामी स्वास्थ्य विभागको तर्फबाट हाम्रो 3जना नानीहरू चाहिँ यहाँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड उहाँहरूको रिजल्ट हामीले तपाईँहरू समक्ष घोषणा गर्न लागिरहेका छौँ। हामीले फलाफल प्राप्त गरिसकेका छौँ। प्रथम हुने शिशु जसले यो हामीले दिएको क्राइटेरिया सबैमा उहाँले मार्क्स प्राप्त गरिसक्नु भएको छ, इभेलिन राई, तक्दा होम बस्ती, 11 महिनाको शिशु हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ मञ्चमा आइदिन अनुरोध गर्दछौँ।
अनि युवान छेत्री 16 मन्थ तकदाह क्यान्टोनमेन्ट उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। अनि तेस्रो स्थानमा हुनुहुन्छ नोर्गिमा गुरुङ 2 वर्ष 1 महिना तेस्रो स्थानमा हुनुहुन्छ। अनि जति पनि आज प्रतियोगितामा भाग लिनुहुने शिशु अनि शिशुको आमाहरूलाई सबैलाई नै बधाई दिँदै अर्को वर्ष पनि यो टुरिस्ट फेस्टिभलमा 9 जना होइन 18 जना नानी होस् र सुस्वास्थ्य नानीहरूको भविष्यको कामना गर्दै हामी तकदाह स्वास्थ्य विभागको तर्फबाट उहाँ प्रतियोगीहरूलाई लास्ट इयर पनि हामीले शिशुहरूको आयोजक समितिलाई यो एउटा निवेदन गर्दछौँ। लास्ट इयर पनि उहाँहरूले प्रमाणपत्र पाउन सक्नु भएन अनि यस वर्ष चाहिँ प्रमाणपत्र तपाईँहरूले स्वास्थ्य विभागमै यो नामावलीसँगै पठाइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दछौँ र यसरी नै यो सानो स्वास्थ्य विभागको कार्यक्रम यही शेष गर्दछौँ। धन्यवाद।
र यसरी चाइल्ड सोको फलाफल हामी माझ आइसकेको छ र अब भने यी तीनजना विजेता नानीहरूलाई हामी केही मायाको चिनो स्वरूप यहाँलाई प्रदान गर्नेछौँ, मोमेन्टो प्रदान गर्नेछौँ र यसका निम्ति हामी मञ्चमा निम्ति आउन चाहन्छौँ हाम्रा आदरणीय सर भीम प्रधान सर, त्यसै नै तकदाह जीपीका प्रधान श्रीमती न्यान्सी रोङ लेप्चा, साथसाथै हामी माझ उपस्थित हुनुभएका समाजसेवक विनोद धनुकाज्यू, उहाँहरूको बाहुलीबाट यी तीनजना विजयी
प्रदान गरिदिन हुनको निम्ति म आदरणीय श्रद्धेय गुरुवर भीम प्रधानज्यूलाई नै यो अभिभारा सुम्पिरहेको छु र हजुरहरूले जोरदार हातताली दिएर नानी साथै उहाँका सम्पूर्ण अभिभावक परिवारवर्गलाई नै प्रोत्साहन गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै प्रथम पुरस्कार एभलिन राई 11 महिना 17 दिन प्रथम स्थान ओगट्न सक्षम शिशु।
स्वच्छ शिशु हुनको निम्ति त्यतिकै महत्त्वपूर्ण आमा अनि पिताको पनि छ, माता अनि पिताको पनि छ र यी नानीले जुन स्थान ओगट्न सफल बनेका छन् र यसका मुख्य महत्त्व भनौँ आमा अनि बाबा हुन्, माता अनि पिता हुन् र यी दुवैलाई पनि हामी शुभकामना व्यक्त गर्छौँ। र त्यसै नै दोस्रो स्थानका
उस्तै प्रकारले युवांश छेत्री 16 महिना यी शिशुले दोस्रो स्थान यस शिशु प्रदर्शनीमा ओगट्न सक्षम रहनुभएका छन्। तसर्थ तकदाह ग्राम पञ्चायत प्रधान श्रीमती नेन्सी रोङगोङ लेप्चाज्यूकै बाहुलीबाट उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिया जाउन् भनी मैले यो आग्रह टक्राएँ। र म फेरि पनि भनिरहेछु, सम्पूर्ण स्वास्थ्य विभाग कर्मचारी, आशा कर्मचारीहरू जसले यस कार्यक्रममा खटिदिनु भएको छ उहाँहरूलाई हिमालयन सांस्कृतिक पर्यटन महोत्सवको तर्फबाट पनि हामी फेरि पनि धन्यवाद। 1 महिना शिशु नोर्गिमा गुरुङ रखिल तकदाह क्यान्टोनमेन्ट हामी समक्ष उपस्थित हुनुहुन्छ र उहाँलाई श्रद्धेय सर समाजसेवी आदरणीय भीम धनुकेज्यूको बाहुलीबाट नानीलाई पुरस्कार पुरस्कृत गरिदिन हुन हामीले आग्रह टक्राइरहेका छौँ। तेस्रो स्थान नोर्गिमा गुरुङ 2 वर्ष 1 महिना रखिल तकदाह क्यान्टोनमेन्ट दार्जिलिङ। र विगत आदरणीय दाई सुबोध योन्जनज्यूले भन्नुभयो जस्तै आउँदो वर्ष हामीले यो कार्यक्रम सञ्चालन गर्दा यस भेगका थुप्रै थुप्रै।